अनि नेपाल घर कता हजुरको?
नेपाल घर चाहिँ बझाङ।
भनेपछि तपाईँलाई बझाङ्गी राजा भन्दा केही फरक पर्दैन।
हजुर, केही फरक पर्दैन बझाङ्गी राजा भन्दाखेरि।
अनि अहिले तपाईँले गएकोहरू सोचेको गरिसक्नुभयो कि के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ मैले चाहिँ गएको निहोङ्गो गएको पढेर सेनमन गएको पढेर अहिले चाहिँ म हालसाल वर्किङ भनौँ न, वर्किङमा काम गर्दै रहेछु।
भनेपछि निहुनको गएको सोचेको गरेर सेनमन गएको सोचेको गरेर अहिले तपाईँले चाहिँ वर्किङ गर्दै हुनुहुन्छ। वर्किङ चाहिँ के गर्दै हुनुहुन्छ?
वर्किङमा यहाँ मैले चाहिँ होटलमा वर्किङ गरिरहेको छ भनौँ न अहिले।
वर्किङ गरेको कति वर्ष भयो तपाईँको?
वर्किङ गरेको पनि 2 वर्ष जति भयो होला।
तपाईँको विद्यार्थी लाइफ र वर्किङ, जब तपाईँ आफ्नो एजुकेसन यहाँको शिक्षा पढाइसकेपछि अहिले त्यही ठाउँमा वर्किङ गर्दाखेरि र पहिले स्टुडेन्ट हुँदा त्यही ठाउँमा काम गर्दाखेरिको अनुभव कस्तो छ त, के फरक छ?
पहिला चाहिँ गाकुसे भएको बेलामा चाहिँ हामीहरूले चाहिँ 28 घन्टा काम गर्थ्यौँ। त्यति बेला चाहिँ 28 घन्टा काम गर्दा गर्दै गएको जाँदाखेरिको पीडाहरू पनि धेरै छ। नसुती नसुती काम पनि जानु पर्थ्यो त्यति बेला। अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ एउटै काममा मात्र गए पुग्छ अहिले चाहिँ।
भनेपछि स्टुडेन्ट लाइफमा चाहिँ धेरै स्ट्रगलहरू गर्नुभयो, अहिले चाहिँ एउटै काममा मजाले त्यहीँ वर्किङ भइसकेपछि त्यही कम्पनीमा लामो समयसम्म काम गर्नु पनि पाइयो। अनि पहिले स्टुडेन्ट लाइफमा निन्द्रा चाहिँ कतिको पुग्थ्यो तपाईँको?
निन्द्रा चाहिँ पुग्दैन थियो होला त्यति बेला चाहिँ 5-6 नाइट चाहिँ काम हानिन्थ्यो त्यति बेला। त्यसपछि दिउँसो चाहिँ गएको हुन्थ्यो, राति चाहिँ काम हुन्थ्यो। त्यति बेला खासै निन्द्रा त पुग्दैन थियो होला त्यति बेला निन्द्रा नि।
भनेपछि स्टुडेन्ट लाइफमा चाहिँ निन्द्रा नपुग्ने, अहिले चाहिँ निन्द्रा कति पुग्छ तपाईँलाई?
अहिले चाहिँ निन्द्रा पुगिरहेको हुन्छ भन्दाखेरिमा 8-10 घन्टा काम गरेर त्यसपछि अरू टाइममा चाहिँ सुतिन्छ भनौँ न अहिले चाहिँ।
भनेपछि तपाईँले स्टुडेन्ट लाइफमा कति कमाउनु भयो र अहिले वर्किङ भएपछि कतिको बचत हुन्छ?
भन्दाखेरिमा स्टुडेन्टमा हुँदाखेरि पनि कमाइ चाहिँ राम्रै भएको हो। लगभग आउँथ्यो 5-7 नाइट काम गर्दाखेरिमा 30-35 मान आउँथ्यो र त्यति बेला चाहिँ गएको फीहरू चाहिँ तिर्नु पर्थ्यो। अहिले चाहिँ पैसा आउँछ भनौँ न, अहिले पनि त्यहाँ 25-30 मान जति आउँछ। अहिले चाहिँ त्यति खर्च नि हुँदैन, अहिले चाहिँ बचत चाहिँ हुन्छ।
तपाईँले स्टुडेन्ट लाइफमा 30-35 मान कमाउनुहुन्थ्यो, तर काम चाहिँ केमा गर्नुहुन्थ्यो? यसो हामीलाई पनि सल्लाह दिनु त।
मैले चाहिँ काम त्यति बेला चाहिँ एउटा चाहिँ यामातो हान्थेँ, अनि चाहिँ एउटा सेभेन इलेभेन र फ्यामिली माटोमा चाहिँ मैले काम गरिरहेको थिएँ त्यति बेला चाहिँ।
अनि 30-35 मान कमाउनुहुन्छ भने त ह्यान्ड क्यास गर्नुहुन्थ्यो कि चुच्चोमै गर्नुहुन्थ्यो सबै कामहरू?
मैले चाहिँ यामातो चाहिँ चुचुमा काम गर्थेँ र कम्बिनीहरू चाहिँ ह्यान्ड क्यास भनौँ न त्यही दोहोरी म पाउँथेँ।
भनेपछि एउटा कुरो, पहिले तपाईँ जापान आउँदाखेरि कति विदेशीहरू थिए, नेपालीहरू कति थिए? अहिले तपाईँले के अरे न्युनको गएको, सेनमन गएको सबै सकेपछि वर्किङ भइसकेपछि अहिले कति छ जनसङ्ख्या, कतिको बढिरहेको छ नेपालीहरू?
अहिले चाहिँ नेपालीहरूको जनसङ्ख्या चाहिँ धेरै बढिरहेछ र त्यही बढ्दाखेरि अहिले चाहिँ काम पाउन पनि गाकुसेहरूलाई धेरै गाह्रो भइरहेछ। हामी आएको बेला त त्यति विद्यार्थीहरू पनि थिएन, त्यति बेला चाहिँ गिनकेन भन्दाखेरिमा ह्यान्ड क्यास कामहरू चाहिँ ठिकठिकै पाउँथ्यो। अहिले चाहिँ अब सेउखाइ भएन भने पाउन नि मुस्किल छ अहिले।
भनेपछि अर्को कुरा थाहा तपाईँलाई, विदेशीहरूले जापानको नियम कानुन चाहिँ पालना गर्दैन। हिजो अस्ति मैले देखेको भिडियो, ट्रेन चढ्ने लाइनको यता छेउपट्टि चाहिँ नेपालीहरूले चटपटे बनाएर खाएको भिडियो तपाईँले देख्नुभयो?
मैले नि देखिरहेको थिएँ। त्यो भन्दाखेरिमा अब चाहिँ कसलाई के भन्ने हो र, अब जापानको रुल चाहिँ पालना गर्नुपर्ने हो, तर त्यसरी अनि ट्रेनको यता उतापट्टि चटपटी खाने प्रोग्राम त नगर्नुपर्ने हो। खाए पनि यस्तो कोइनहरूमा गएर खानु पर्थ्यो होला।
भनेपछि अब त्यो नेपालीहरू त्यस्तै हो, नेपालीहरू मात्र नि विदेशीहरू चाहिँ खास ट्रेनदेखि लिएर गोमी फाल्दादेखि लिएर अनि कहाँ के गर्नुपर्छ भन्ने कुरो सबै कुरा थाहा हुँदा हुँदै पनि नियमहरू पालना गर्दैनन्। तपाईँले छोटो मिठो सन्देश के दिन चाहनुहुन्छ?
म नेपालीहरूलाई भन्छु अब जापान आइसकेपछि यताको रुलहरू चाहिँ मामहरू गर्दा नै ठिक हुन्छ होला।
भनेपछि अब जापान बसिसकेपछि जापानको नियमहरू पालना गर्नु पर्यो। जापानको नियमहरू थाहा छैन भने आफूले जो मान्छेले जानी बुझेको त्यो मान्छेले सोद्धा बेस्ट होला कि कसो बोराजी?
मलाई नै त्यही लाग्छ। अब चाहिँ अब रुलै थाहा छैन भनेपछि त्यो केही नगर्दा हुन्छ होला, तैपनि रुल थाहा छैन भनेपछि जान्ने मान्छेहरूलाई यसो भन्दा यता यस्तो गर्दा कस्तो होला भन्दाखेरिमा बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ।
Okay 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 sir. अनि पछि अब तपाईँले यस्तो सन्देश दिनु पऱ्यो कि अहिले चाहिँ जापानमा आउने नेपाली विद्यार्थीहरू हप्ताको महिनाको एक न एकजना डेथ भइरहेको हुन्छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ लाग्छ यसको विषयमा चाहिँ हामीहरूले नेपालदेखि नै केही ल्याङ्ग्वेजहरू राम्रोसँग सिकेर आउँदा चाहिँ बेस्ट होला। र अनि जापान जापान भनेर नि हुँदैन, अनि फेरि आफ्नो चिने जानेको मान्छेहरूलाई जापानको बारेमा केही कुराहरू सुनेर जानेर जापान आउनु होला। र लास्टमा भन्दाखेरिमा चाहिँ जापान नेपालदेखि भाषा राम्रोसँग सिकेर आउनु होला।
भनेपछि तपाईँले भन्न खोजेको नेपालबाट आउँदाखेरि हतार नगरेर आफूभन्दा जान्ने बुझ्ने मान्छेसँग सल्लाह लगेर आउँदा राम्रो होला भन्न खोज्नु भएको हो कि के अरू नै भन्न खोज्नु भएको?
त्यही भन्न खोजेको हो मैले नि। अब
भनेपछि त्यो ठिक छ। अब अहिले चाहिँ यहाँ यति विद्यार्थीहरू आछन् कि इन्टरनेसनल विद्यार्थीहरू यति धेरै आछन् कि होइन, अब मैले काम पाएन, मैले काम पाएन भनेर सबैले भनेछन्। तपाईँको आफन्त कोही आएको छैन यहाँ जापानमा अहिलेसम्म?
मेरो आफन्तहरू नि आइरहेछ भनौँ न, अहिले हामीभन्दा धेरै टाढा आइरहनु भएको छ र हामीहरूलाई आउँछ बेला बेला कलहरू आउँछ, दाइहरू काम लगाइदिनु न भन्नुहुन्छ। र अब हाम्रो नजिकतिर भइदिएको भयो भने काम लगाउन नै सजिलो हुन्छ, हल्का टाढा आउनु भएको छ, अब के गर्ने, अब यस्तै त हो नि, अब टाढा भएपछि अब काम कसरी लगाउने हो र, हामीहरूलाई नै धेरै तनावग्रस्त हुन्छ।
भनेपछि तपाईँ तनावग्रस्तै हुनुहुन्छ। भनेपछि तपाईँले कतिजनालाई अहिलेसम्म काम सेवकाई गरिदिनु भएको छ, कसैलाई हेल्प गर्नु भएको छ?
मैले चाहिँ धेरै हेल्प गरेँ। पहिला स्टुडेन्ट हुँदाखेरि चाहिँ मैले चाहिँ 5-6 जनालाई चाहिँ मै काम गर्ने ठाउँमै चाहिँ त्यही भनौँ न ब्याङ्क क्यास होइन ह्यान्ड क्यास काम चाहिँ लगाइदिइरहेछ भनौँ न। अहिले चाहिँ त्यस्तो 2-4 जनाले त अहिले नै गर्न सकिरहेछ भनौँ न। पहिला चाहिँ धेरै गरियो सहयोगहरू।
भनेपछि तपाईँले पहिले स्टुडेन्ट हुँदा पनि धेरै सहयोग गर्नुभयो। अहिले चाहिँ अब वर्किङ भएपछि सहयोग गर्न मन लाग्छ कि लाग्दैन तपाईँले? नढाँटेर भन्नु त।
सहयोग गर्न त मन लाग्छ, तर अहिले त्यस्तो सेवकाई गर्ने ठाउँहरू पनि छैन। पहिला चाहिँ आफू काम गर्ने ठाउँहरूमा सेवकाई गर्न सजिलो हुन्थ्यो, अहिले चाहिँ आफ्नो वर्किङ गरेको ठाउँमा चाहिँ सेवकाई गर्न चाहिँ धेरै गाह्रो हुन्छ। अब कसको सेवकाई हो भन्दाखेरिमा केही नआउँदाखेरि ऊ गर्दाखेरि आफैलाई धेरै लाज हुन्छ, त्यही भएर चाहिँ अहिले धेरै सेवकाई चाहिँ गरिरहेको छैनौँ न भनौँ न।
ए भनेपछि अहिले चाहिँ तपाईँले वर्किङ गर्ने ठाउँमा चाहिँ त्यहाँ आरुबाइट राख्दैन, त्यहाँ चाहिँ सबै से साइनहरू त्यस्तोहरू मात्र राख्छ। अब बोहराजी तपाईँले जाँदा।